नमस्कार, मेरो नाम चन्द्र भण्डारी नेउपाने। म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर, सुर्खेत वीरेन्द्रनगर वडा नम्बर 5 को शिक्षक। मैले यहाँ सरकारले कस्तो विद्यालयबाट ए ग्रेडको आश गरेको छ भन्ने कुराको एउटा सानो गीत भनौँ अथवा कविता प्रस्तुत गर्न गइरहेको छु। यो सरकारी विद्यालयमा पढ्ने विद्यार्थीको वेदनालाई मैले यहाँ समेटेकी छु। बटुवाले सोध्छन् मलाई स्कुल किन नगएको, कसैलाई थाहा छैन कापी कलम नभएको। हतौडाको कलम मेरो ढुङ्गाका छन् कापी, गिट्टीका हुन् अक्षर मेरा सधैँ नाङ्गो छाती। बाबा मेरा जैल गए पहिला गइन् आमा, कसले दिने पोसाक मलाई कसले दिने खाना। भोको पेटा खाली खुट्टा नाङ्गै मेरो छाती, निष्ठुरीलाई छोराछोरी नजन्मेकै जाति। झोला बोक्ने ढाड मेरो गिट्टीको छ भारी, कलम छोप्ने हात मेरो हतौडाको धारी। खाते टोके नाम मेरो होरे चोर पनि, सही नाम बिर्सिसके शङ्कर विष्णु भनी। चोर खाते बनी हिँड्ने कसलाई हुन्छ रहर, असल शिक्षा सिकाउने कोही छैन घर। बाबा विदेश गएको बेला पहिला गइन् आमा, स्वदेश फर्की आए बाबा मदिरा छ खाना। 6 घन्टाको स्कुल पढाइ भोको पेटको भरमा, नजानेको सिकाउने मेरो छैन घरमा। निजी स्कुल तुलनामा ए ग्रेडको आश छ रे, भोको पेट रित्तो झोला के गर्ने हो शिक्षकले। यो वास्तविक सरकारी विद्यालयमा पढ्ने विद्यार्थीको यथार्थ कहानी हो। यस्तो कहानीमा सरकारले हामीलाई 48% भन्दै जुन घृणा गरेको छ नि, एक कप चियालाई 25 रुपियाँ पर्छ, 15 रुपियाँको खाजा दिन्छ सरकारले, त्यो पनि 5 वर्ष पहिलादेखिको। अनि कसरी हुन्छ सरकारी विद्यालय र निजी विद्यालयको तुलना? कसरी हुन्छ निजी विद्यालयमा ए ग्रेड? यो कुरा सरकारमा पुर्याइदिनु होला। हस्त नमस्कार।